वाटर सप्लाई इन्जिनियरिङको हाम्रो 10th लेक्चरमा तिमीहरूलाई स्वागत छ। आज तिमीहरूलाई म चाहिँ नयाँ च्याप्टर पढाउन गइरहेको छु हैन। नयाँ च्याप्टरबाट सुरु गरौँ आज। आजको योभन्दा अगाडि चाहिँ तिमीहरूले इन्टेक स्ट्रक्चरको बारेमा पढेको थियौ हैन। अब आजदेखि तिमीहरूले भनेको प्युरिफिकेसन अफ वाटर सप्लाई अथवा ट्रिटमेन्ट अफ वाटर चाहिँ पढ्छौ है त। यसमा तिमीहरूले के पढ्छौ भन्दाखेरि कुनै पनि पानीलाई चाहिँ कसरी ट्रिट गरिन्छ, अब फिजिकल केमिकल प्रोपर्टिजहरूलाई चेन्ज गर्नको लागि चाहिँ पानीलाई कसरी ट्रिट गरिन्छ भन्ने कुराहरू तिमीहरूले पढ्छौ होइन। अब ट्रिटमेन्ट भनेको के हो? पानीलाई सफा गर्नु है। किनभने हामीले जब तिमीहरूले र स्टेटमा पानी भेट्छौ त्यो भनेको चाहिँ एकैचोटि डोमेस्टिक इन्डस्ट्रियल पर्पजको लागि पठाउन मिल्दैन। त्यसको लागि तिमीहरूले तिनीहरू आफ्नो क्वालिटी स्ट्यान्डर्ड मेन्टेन गरेको छ कि छैन भनेर चेक गरेर त्यो अनुसारको प्युरिफिकेसन प्रोसेसमा लानुपर्ने हुन्छ। हो, यो प्युरिफिकेसन प्रोसेस भनेको चाहिँ के हो? ट्रिटमेन्ट अफ वाटर हो होइन। हामीले खानेपानी भनेको के हुनुपर्छ? सेफ हुनुपर्छ, गुड इन एपियरेन्स हुनुपर्छ, राम्रो हुनु पर्यो, अनि टेस्ट पनि राम्रो गर्नु पर्यो है त। एउटा भनेको सेफ हुनुको मतलब भनेको के हो? त्यहाँ इम्प्युरिटिजहरू कुनै पनि हुनु भएन। अर्को भनेको गुड इन एपियरेन्स भनेको हेर्दाखेरि सफा खालको, एपियरेन्समा पनि एकदम राम्रो हुनु पर्यो, धमिलोहरू केही हुनु भएन। अर्को भनेको टेस्ट पनि राम्रो हुनु पर्यो है। तिन मेन कुरा हुन्छ भन्नुको मतलब है। त्यही safe drinking water, quality drinking, हेर्दाखेरि अपियरेन्समा पनि राम्रो हुनु पर्यो, प्लस टेस्टमा पनि राम्रो गुड हुनु पर्यो है। त्यो तिनवटा कुरा एचिभ गर्नको लागि भनेको चाहिँ हामीले के गर्छौँ? प्युरिफिकेसन अफ वाटर गर्छौँ है। अब हेर है, मेन अब्जेक्टिभ भनेको के छ त यहाँ त? एउटा भनेको रिमुभ इम्प्युरिटिज छ है। इम्प्युरिटिज भन्नुको मतलब हामीले के हो, एउटा सेडिमेन्टेसनबाट पनि गर्न सक्छौँ, बालुवादेखि लिएर घाँस पतिङ्गर अर्ग्यानिक इनअर्ग्यानिक मेटेरियलहरू सबै हामीले रिमुभ गर्नु पऱ्यो। अरू भनेको किल प्याथोजेन भनेको ब्याक्टेरिया अभाइलेबल अनि अरू फरेन ब्याक्टेरिया भाइरसहरू जे अभाइलेबल छ तिनीहरूलाई के गर्नु पऱ्यो, प्रेजेन्ट छ तिनीहरूलाई चाहिँ के गर्नु पऱ्यो, रिमुभ गर्नु पऱ्यो है। अर्को भनेको के छ, टु रिमुभ कलर, अर्डर र टर्बिडिटी। भनेपछि यहाँ त रिमुभ इम्प्युरिटिज र किल प्याथोजेनले के गर्छ, खानेपानीलाई सेफ बनाउँछ। अनि रिमुभ कलर, अर्डर र टर्बिडिटी, कलर र अर्डर हटायो भने के हुन्छ, गुड एपियरेन्स हुन्छ है, गुड एपियरेन्स हुन्छ। अनि गुड एपियरेन्स हुन्छ प्लस ह्युमन टेस्टलाई पनि यसले राम्रो बनाउँछ है त। भनेपछि रिमुभ इम्प्युरिटिज र किल प्याथोजेनले सेफ ड्रिङ्किङ वाटर बनाउने भयो। अर्कोले चाहिँ टेस्ट र एपियरेन्सलाई चाहिँ फरक पार्ने भयो है। यो भनेको चाहिँ अब तिमीहरूको के भयो, अब्जेक्टिभ भयो है त। अब हामीले प्युरिफिकेसन प्रोसेसमा के के छ त, हाम्रो प्युरिफिकेसन स्टेप वाइज भन्नुपर्दाखेरि चाहिँ के के हो त, प्रोसेसमा के के छ भन्ने कुरा चाहिँ तिमीहरूलाई म बताउँछु है त। एउटा भनेको स्क्रिनिङ छ। तिमीलाई यसको बारेमा सब एउटा एउटा प्रोसेसको बारेमा डिटेल पढाइ हुन्छ यसमा होइन। तिमीलाई अहिले म एकचोटि ब्रिफली भनिदिन्छु यसमा के के हुन्छ भनेर। स्क्रिनिङ भनेको चाहिँ के हो भन्दाखेरि most of the big and visible objects के, अब ठुल्ठुलो अब्जेक्टहरू जुन जुन हुन्छ नि भिजिबल देखिने, आँखाले देखिने, अब कहिलेकाहीँ खोलाले के बगाएर ल्याउँछ, रुखको हाँगाहरू, पात पतिङ्गरहरू, बोतल, प्लास्टिक यताउति बगाएर लिएर आउँछ। त्यो सबै रोक्ने चाहिँ के हो, स्क्रिनिङले गर्दाखेरि हो है। अब हुन्छ नि त्यो चाहिँ स्क्रिनिङले गर्दा रोकिन्छ है त। स्क्रिनिङले रोक्ने अलिक कमनली तिमीहरूले त्यसरी बुझ्यो। एउटा यो भनेको छान्ने जस्तो हो, एउटा जाली जस्तो, त्यसले चाहिँ बिगर पार्टिकल्सहरू हाम्रो आँखाले देख्ने पार्टिकलहरू चाहिँ यसले फोहोरहरू चाहिँ यसले रोक्छ भनौँ है। अर्को भनेको प्लेन सेडिमेन्टेसन के छ, जुन जुन मेटेरियल चाहिँ हाम्रो कोर्स स्क्रिनबाट पास हुन्छ, भन्नु मतलब बालुवाहरू त पास हुन्छ स्क्रिनबाट, त्यसलाई निकाल्नको लागि गरिने प्रोसेस भनेको चाहिँ सेडिमेन्टेसन हो है। सेडिमेन्टेसन भनेको पनि अब जुन जुन पार्टिकलको बालुवाहरू चाहिँ तिमीले सेडिमेन्टेसन ट्याङ्क भनेको के हो, त्यत्तिकै राख्ने, बिस्तारै बालुवा आफै के अरे स्ट्याटिक बनाएर राख्ने, बिस्तारै बालुवाहरू आफै सेटल भएर बस्छ हो। यो प्रोसेसलाई के भन्छ, सेडिमेन्टेसन भन्छ है, प्लेन सेडिमेन्टेसन। अब सेडिमेन्टेसन it कोएगुलेसन भनेको चाहिँ के भन्दाखेरि कस्तो हुन्छ भने कुनै कुनै पार्टिकल भनेको चाहिँ वाटरको डेन्सिटीभन्दा पनि कम हुन्छ, जसले गर्दाखेरि के हुन्छ, पानीमै फ्लोट भएर अथवा के हुन्छ त्यो पानीमै घोलिएर बस्छ, सेटल हुँदैन है। त्यस्तो पार्टिकललाई चाहिँ के गरिन्छ, केमिकल मिक्स गराइन्छ, अनि त्यो केमिकलसँग चाहिँ त्यो पार्टिकलहरू एट्याच हुन्छ।
अनि एट्याच भइसकेपछि त्यो केमिकलको डेन्सिटी चाहिँ पानीको भन्दा बढी भएको हुनाले त्यो केमिकल सेटल हुँदा त्यसले सँगसँगै पार्टिकल पनि सेटल गराउँछ है त। सुन है, सेडिमेन्टेसन विथ कोएगुलेसन भनेको चाहिँ के भन्दाखेरि कुनै पनि इम्प्योर वाटरमा चाहिँ जसमा चाहिँ इम्प्युरिटिजहरू चाहिँ पानीको डेन्सिटीभन्दा बढी छ र नर्मल सेडिमेन्टेसनबाट सेटल हुँदैन भने त्यसमा चाहिँ केमिकल मिक्स गराएर त्यो केमिकल र इम्प्युरिटी चाहिँ अट्याच भएर एउटा लार्जर बडी बन्छ अनि त्यो चाहिँ पानीको डेन्सिटीभन्दा बढी भएको हुनाले गर्दा डुब्छ, सेटल हुन्छ है। हो, यो प्रोसेसलाई चाहिँ सेडिमेन्टेसन विथ कोएगुलेसन भन्छ है। यसको बारेमा तिमीहरूले अझै पछि पढिहाल्छौ, टेन्सन लिनु पर्दैन। अर्को फिल्ट्रेसन भनेको चाहिँ के भन्छ, अझ अब तिमीहरूले यो त्यति गर्दा पनि अझै सेटल भइसकेको हुँदैन राम्ररी होइन। अनि कुन कुन ब्याक्टेरियल साइजहरू चाहिँ भनेको तिम्रो फिल्टर गर्दा पनि रिटेन हुने भएकोले गर्दाखेरि फर्दर फेरि फिल्ट्रेसन गरिन्छ। फिल्ट्रेसन चाहिँ किन गरिन्छ भन्दाखेरि अब कुन हुन्छ भन्दाखेरि the finer particles in suspension which may avoid settling in sedimentation basin even after using the chemical coagulation. Chemical coagulation गरिसके पछाडि पनि अझै जुन जुन पार्टिकलहरू रहन्छ नि त्यसलाई रिमुभ गर्नको लागि चाहिँ फिल्टरेसन गर्ने हो कि है, त्यो चाहिँ फिल्टरेसन गरिन्छ। अब त्यसपछि के भयो, यो भनेको त तिम्रो फिजिकल्ली इम्प्युरिटिजहरूलाई सक्यो। अब के हुन्छ, प्याथोजेनिक ब्याक्टेरियल इन्फेक्सनहरूलाई गर्नलाई चाहिँ के गर्ने त भन्दाखेरि फिल्ट्रेसन पछाडि के हुन्छ, एरेसन आउँछ। एरेसन भनेको के हो, तिम्रो पानीमा अक्सिजन कन्टेन्ट बनाउने प्रोसेसलाई चाहिँ एरेसन भन्छ है। यसको बारेमा पनि पछि तिमीहरूले पढिहाल्छ। एरेसन भनेको चाहिँ यसले चाहिँ गर्दाखेरि चाहिँ कलर र टेस्ट चाहिँ राम्रो हुन्छ कि, कलर र टेस्टलाई इन्हेन्स गराउनु लागि, बढाउनको लागि चाहिँ के गरिन्छ हामीले फिल्ट्रेसन गरिन्छ, एरेसन गरिन्छ है, एरेसन गरिन्छ। अर्को भनेको के हुन्छ, डिसइन्फेक्सन। डिसइन्फेक्सन भनेको के हो, ब्याक्टेरियाहरू हटाउनु, ब्याक्टेरियाहरूलाई हटाउनको लागि चाहिँ डिसइन्फेक्सन गरिन्छ है। अब अस्ति मैले भनेको टेस्टहरू गरेर त्यसमा के के कुन कुन केमिकल हाल्यो भने चाहिँ ब्याक्टेरियाहरू मर्छ भनेर चेक गरेर त्यो प्रोसेसलाई चाहिँ के भन्छ, डिसइन्फेक्सन भन्छ है। अर्को के छ, सफ्टनिङ एन्ड हार्डनिङ। अब हार्ड वाटरलाई सफ्ट बनाउने, सफ्ट वाटरलाई हार्ड बनाउने, यो त अभियसली भइहाल्यो होइन। डिक्लोरिनेसन भनेको चाहिँ के हुन्छ भने यदि तिम्रो पानीमा चाहिँ क्लोरिनको मात्रा धेरै छ भने क्लोरिनलाई हटाउने। अनि अब मिसलेनियस भनेको चाहिँ अरू अरू आइटमहरू जस्तै आइरन, म्याङ्गनिजहरू, अरू अरू केमिकल्सहरू बढी छ भने चाहिँ तिनीहरूलाई हटाउनलाई चाहिँ के भन्छ, मिसलेनियस भन्छ है, मिसलेनियस ट्रिटमेन्ट। अब नर्मल्ली हुने भनेको चाहिँ यही प्युरिफिकेसन प्रोसेस हो है। अब के हुन्छ भने तिम्रो पानीको क्वालिटी हेरेर हरेक इन्टेकमा तिम्रो फरक फरक किसिमको इम्प्युरिटिजहरू हुने भएको हुनाले कुनै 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 खानेपानीको सिस्टममा कुनै प्रोसेस नहुन सक्छ होइन, नत्र भने नर्मल्ली लेआउट भनेको चाहिँ प्रोसेसको चाहिँ यो हो है। लेआउट भनेको चाहिँ प्रोसेसको यही हो है, प्रोसेसको लेआउट भनेको चाहिँ यो। अब के हुन्छ भने कुन मेथड लगाउने, कुन प्युरिफिकेसन मेथड लगाएको छ भन्ने चाहिँ केमा डिपेन्ड हुन्छ, प्रायः जस्तो quality of water present at the intake structure के है, त्यो कुराले चाहिँ डिपेन्ड हुन्छ। अब के हुन्छ, अब हामी यही कुरालाई चाहिँ step by step डिटेलमा पढ्छौँ है त। अब फर्स्टमा हाम्रो के छ, स्क्रिनिङ छ। यहाँ है, त्यो अहिलेको फ्लो चार्ट यहाँ छ। स्क्रिनिङ हुन्छ, स्क्रिनिङ पछाडि सेडिमेन्टेसन हुन्छ, सेडिमेन्टेसन कोएगुलेसन हुन्छ, फिल्ट्रेसन भयो, अनि डिसइन्फेक्सन र त्यसपछि डिस्ट्रिब्युसन सिस्टममा लान्छ। नर्मल्ली एउटा लेआउट भनेको चाहिँ यही हो है। अब हामी के गरौँ, स्क्रिनिङमा जाउँ है त। स्क्रिनिङ भनेको के हो भन त, तिमीहरू जाली, एउटा फोहोर रोक्ने जाली भनेर भनौँ है। तिमीहरूलाई बुझाउनुभन्दा पहिला म पहिला एउटा फिगर देखाउँछु, त्यो फिगर देखाएपछि तिमीहरूले मजाले बुझ्छौ है त। कोर्स स्क्रिन र फाइन स्क्रिन भन्ने हुन्छ है। ल हेर, यही हो कोर्स स्क्रिन भनेको चाहिँ है। तिम्रो के हुन्छ, यताबाट पानी जान्छ, अनि यो स्क्रिनमा हेर त यहाँनिर फोहोरहरू छ नि, प्लास्टिकहरू, यो यसरी छान्ने प्रोसेसलाई चाहिँ के भन्छ नर्मली के के भन्दा अब एनिमल, ट्रिज, ब्रान्चेस, बुसेस होइन, यस्तो यस्तो कुराहरूलाई चाहिँ यसले रोकिदिन्छ है। अब यसलाई नर्मली के भनिन्छ, ट्र्यास ऱ्याक पनि भनिन्छ है। अस्ति सोध्दै थियो ट्र्यास ऱ्याक भनेको के हो भन्ने एउटा विद्यार्थीले होइन, यो स्क्रिन भनेको ट्र्यास ऱ्याक पनि हो है। अनि त्यस पछाडि के भन्छ भने यो भनेको नर्मली के हुन्छ, आइरन रडहरू प्यारलली भर्टिकल्ली, प्यारलल पनि हुन्छ, भर्टिकल्ली राखेको हुन्छ। हेर त, यी आइरन डट्सहरू अब यसरी प्यारलली राखेको छ अनि भर्टिकल्ली राखेको छ नि त होइन, भर्टिकल्ली राखेको छ। अनि कोर्स स्क्रिनले के गर्छ, बिगर र अर्ग्यानिक सोलिडहरूलाई चाहिँ रिमुभ गर्छ होइन। अनि फाइन स्क्रिनले के गर्छ, सस्पेन्डेड सोलिडहरू, सानो सानो सोलिडहरूलाई चाहिँ यसले के गर्छ, रिमुभ गर्छ है। अब यहाँ नै एउटा यो कोर्स स्क्रिनको फिगर भयो। अब फाइन स्क्रिनको फिगर देखाउँछु म। फाइन स्क्रिन भनेको यति सानो हुन्छ है, यो एउटा यस्तै हुन्छ भनेको होइन, जे होस् मैले एउटा फिगरको लागि भनेको यस्तै हुन्छ फाइन स्क्रिन चाहिँ है, सानो सानो। अब कोर्स स्क्रिनमा ग्याप भनेको चाहिँ नर्मल्ली 2 देखि 10 सेन्टिमिटर जतिको हुन्छ। फाइन भनेको चाहिँ लगभग लगभग सबसे ठुलोमा लेस देन 1 सेन्टिमिटरभन्दा कमकै यसमा के हुन्छ, वाइड हुन्छ क्या। वाइडनेस चाहिँ यसको विथ भनेको चाहिँ 1 सेन्टिमिटरभन्दा कमकै हुन्छ है त, 1 सेन्टिमिटरभन्दा कम नै हुन्छ। ल अब तिमीहरूलाई त्यस पछाडि अब यहाँबाट आऊ है त, यसको क्रस सेक्सनल फिगर हेर्दाखेरि चाहिँ यहाँ त यो चाहिँ प्लान भयो। प्लानमा अघि हामीले हेरे जस्तै के थियो, यो एउटा रेक्ट ट्याङ्क छ, यो एउटा ट्याङ्क छ, यहाँबाट पानी छिर्छ भने त्यसपछि यो यस्तो यस्तो ट्रेस राखेको यो टपबाट हेर्दा प्लानमा। अब यही कुरालाई यसरी क्रस सेक्सन काटेर हेर्दाखेरि के देखियो, क्रस सेक्सन काटेर हेर्दा यस्तो देखियो भनेपछि के हुँदैछ, यस्तो इन्क्लाइन हिसाबले राखेको हुँदो रहेछ। अब किन राखियो त इन्क्लाइन भन्ने कुरा भयो है, यो कुरा चाहिँ तिमीहरूले थाहा पाउनुपर्छ है। इन्क्लाइन किन राखियो भन्दाखेरि एउटा भनेको चाहिँ मेन भनेको इन्क्लाइन राख्नुको कारण भनेको चाहिँ के हो भन्दाखेरि तिमीहरूको फ्लो एरिया बढाउनको लागि है त। इन्क्लाइन राख्नुको मतलब भनेको चाहिँ तिमीहरूको फ्लो एरियामा राख्नको लागि, अनि अर्को भनेको चाहिँ भर्टिकल भन्दा इन्क्लाइनमा फोहोर कलेक्ट गर्न सजिलो हुन्छ है। पहिला फ्लो एरिया कसरी बढाउने भन्ने कुरा बुझाउँछु, हेर है त। तिमीहरूको सबको लागि यो क्रस सेक्सनमा पानीको लेभल यति छ है, डाइरेक्सन अफ फ्लो पानीको लेभल यति छ। अब तिमीले इन्क्लाइन पाऱ्यो भने यति एरिया चाहिँ डुबेको छ पानीभित्र, ठाडो पाऱ्यो भने के हुन्छ, थोरै एरिया डुब्छ नि त, हो कि भन त? तिमीहरूले आफै विचार गर है। इन्क्लाइन पारेर सुतायो भने धेरै एरिया, धेरै जालीभित्र पानीभित्र छिर्छ, तर ठाडो पाऱ्यो भने थोरै जाली पानीभित्र छिर्छ है। जसले गर्दाखेरि के हुन्छ, तिम्रो भर्टिकल राख्दा थोरै जाली पानीभित्र हुने भएकोले गर्दाखेरि पानी छिर्ने ठाउँ कम पाउँछ, भनेको त छिटो टाल्लिने सम्भावना हुन्छ, जाली छिटो टाल्लिने सम्भावना हुन्छ भनौँ न, त्यो एउटा भयो। अनि अर्को भनेको यो क्रस सेक्सनमा हेर त, यहाँनिर पछाडि एउटा डिब्बा जस्तो छ नि, यो डिब्बा चाहिँ के हो, यहाँबाट फोहोर तानेर यहाँ हाल्नलाई बनाएको हो क्या, यहाँ हाल्नलाई बनाएको हो, फोहोर हाल्नलाई यो बनाएको है। अब यो भनेको के भन्छ, प्रायः जस्तो मान्छेहरूले म्यानुअली नै गर्छ यो फोहोर हाल्ने काम होइन। अब तर के हुन्छ, मेकानिकल पनि हुन्छ। मेकानिकल हेर त यहाँ एउटा फिगर पनि छ है, यसले यो रडले आफै तान्न पनि सक्छ कि, यसरी यसरी तान्न पनि सक्छ है, यसरी तान्न पनि सक्छ है, तानेर यहाँ हाल्न पनि सक्छ। यो चाहिँ भने के हुन्छ, मेकानिकल प्रोसेस हो है। यो चाहिँ मैले तिमीलाई सबै इन्टरनेटबाट इमेजहरू डाउनलोड गरेर हालिदिएको छु होइन। यो भनेको चाहिँ मेकानिकल मेथड है। अब हेर त, स्क्रिन भनेको मान्छेले यहाँनिर मान्छेले बसेर आफैले काँटा जस्तो एउटा जालीले आफै तान्ने गर्छ है। यो चाहिँ सफा गर्नको लागि, कोर्स स्क्रिन सफा गर्नको लागि चाहिँ। अब यो फिगरहरू भनेको यही हो, तिमीलाई मैले यही बनाउनु बताउन खोजेको थिएँ। अब फाइन स्क्रिन भनेको चाहिँ मैले अघि के भने, सानो सानो जसको चाहिँ प्वाल भनेको चाहिँ 1 सेन्टिमिटरभन्दा सानो हुन्छ है। अब त्यो भनेको चाहिँ प्रायः जस्तो चाहिँ आजकल चाहिँ धेरै टाल्लिने भएको हुनाले आजकलको त्यसको चाहिँ युज कम गर्न थालिएको छ है। धेरै टालिन्छ नि त त्यो, जसले गर्दाखेरि चाहिँ कम युज हुन थालेको छ। अनि नर्मल्ली यो भनेको चाहिँ कति डिग्रीमा उठाइन्छ भन्दाखेरि 45 देखि 60 डिग्रीमा उठाएको हुन्छ है। यो ट्रेस र्याक भनेको 45 देखि 60 डिग्रीमा उठाएको हुन्छ। अनि जहिले पनि स्लोपिङ एरियामा किन राखिन्छ भन्दाखेरि एउटा भनेको फ्लो एरिया बढाउनको लागि, अर्को भनेको सफा गर्न सजिलो होस् भन्नको लागि है त। फ्लो एरिया कसरी बढ्छ, यसरी पानीको लेभल एउटै हुँदा ठाडो राख्दाखेरि धेरै एरिया कभर हुन्छ क्या, जाली धेरै। अब यो लेन्थ भनेको लगभग लगभग 5 मिटर छ भने यति चाहिँ 3 मिटर जस्तो मात्रै डिप हुन्छ कि, जसले गर्दाखेरि चाहिँ पानीले फ्लो एरिया, सर्फेस एरिया धेरै पाउँछ छिर्नको लागि है। अनि जसले गर्दाखेरि क्लग हुने, टालिने सम्भावना अलिक कम हुन्छ।
त्यसले गर्दाखेरि चाहिँ इन्क्लाइनमा राखेको हुन्छ होइन। स्क्रिनिङको बारेमा लगभग लगभग यही छ होइन। तिमीहरूले सम्झिनुपर्ने कुरा भनेको चाहिँ के हो भन्दा कोर्स स्क्रिन भनेको ठुल्ठुलो आँखाले भिजिबल हुने खालको पार्टिकलहरू रोक्नको लागि। यसो भनेको चाहिँ भर्टिकल रड्सहरू प्यारलली लगभग लगभग 2 देखि 10 सेन्टिमिटर सेन्टर टु सेन्टर डिस्टेन्समा राखेको हुन्छ। कोर्स स्क्रिनमा 30 इन्क्लाइनमा राखिन्छ। इन्क्लाइनमा किन राखिन्छ भन्दाखेरि एउटा फ्लो एरिया बढाउनको लागि अनि अर्को भनेको सफा गर्नको लागि। नर्मली इन्क्लाइनमा राख्दाखेरि 45 देखि 60 डिग्रीसम्मको इन्क्लिनेसनमा राखिन्छ। अर्को फाइन स्क्रिन भनेको चाहिँ 1 सेन्टिमिटरभन्दा कम साइज भएको प्वाल छ भने चाहिँ त्यसलाई फाइन स्क्रिन भनिन्छ। त्यो भनेको चाहिँ कोर्स स्क्रिनबाट छिरेको होइन सस्पेन्डेड पार्टिकलहरूलाई रिमुभ गर्नको लागि गरिन्छ। अब फाइन स्क्रिनमा भनेको धेरै टालिने प्रब्लम भएको हुनाले फाइन स्क्रिन भनेको त्यति धेरै युज गर्ने गरिँदैन होइन, प्रायः कमै युज गरिन्छ भन्न खोजेको है। यही कुरा हो सम्झिनुपर्ने। अब नेक्स्ट क्लासमा हामी सेडिमेन्टेसनको बारेमा पढ्छौँ है। आजको क्लास चाहिँ यति नै। केही कुरा कन्फ्युज लाग्यो भने मलाई सोध्नु है त।